हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरूमा। अनि आज चाहिँ म बिहानै बाहिर निस्केकी छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै सफा रोड, अनि त्यसपछि सफा पुरै आकाशहरू पनि खुल्ला, अनि पुरै भ्यूहरू पनि एकदमै राम्रो, अनि हरियाली पुरै देखिएको छ। अनि यहाँ चाहिँ पुरै यो फुल यो बाटोमा छेउमा देखिएकोहरू चाहिँ फुलहरू हो। अब यो फुल्न बाँकी नै छ, अब यो अलिक पछि पुरै कोपिला लागिरहेछ, अब फुल्न बाँकी छ। अनि यो छेउमा देखेको चाहिँ सबै फुलहरू हो, यो फुल्छ अब अलिक पछि। अनि यहाँ खास गरी हामीलाई चाहिँ अहिले 11औँ योग दिवस भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ आयुर्वेद अस्पतालमा बोलाउनु भएको छ। अनि म चाहिँ त्यहाँ जाँदैछु। अहिले साथीहरू चाहिँ आइसक्नु भएको छ। अब चाहिँ यो सबै यहाँ भएको चाहिँ फुलहरू फुल्न बाँकी छ, पहेँलो पहेँलो पुरै फुल्छ। यहाँ चाहिँ बाटै पहेँलो हुन्छ। कस्तो राम्रो भ्यू देखेको छ फेरि आज, एकदमै राम्रो मौसम। वाउ, यतातिर त झन् राम्रो। वाउ, पुरै आकाश देख्न सक्नुहुनेछ, कस्तो राम्रो देखेको छ। बिहान बिहानै भिडियो बनाएको भएर होला एकदमै आकाश कस्तो खुल्ला कस्तो राम्रो देखेको छ। अहिले चाहिँ बिहानको 6 बज्दैछ। वाउ, कस्तो राम्रो। यहाँ चाहिँ म अहिले माथि टपमा आएको छु। पुरै पानी पर्ला पर्ला जस्तो पनि छ, पुरै बादलहरू कालो कालो भइरहेको छ अहिले। वाउ, कस्तो राम्रो देखेको। यो बाटो हुँदै हुँदै हाम्रो चाहिँ आयुर्वेदिक पुग्छ। अनि ऊ परको डाँडा देखेको चाहिँ चुली वन हो। यहाँ चाहिँ हाम्रो आयुर्वेदिक। बिहानै आउनुभएको हजुर? अहिले चाहिँ म यहाँभित्र आयुर्वेदभित्र पसिसकेँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ विभिन्न खाले जडीबुटीहरू देख्न सक्नुहुनेछ।
आजको यस 11औँ योग दिवसको कार्यक्रमका अध्यक्ष तथा यस आयुर्वेदिक अस्पतालका प्रमुखज्यू, त्यसै गरिकन डिडिजिएसएसका प्रमुखज्यू, भित्र रहेको मनलाई कसरी चाहिँ एकदमै पोजिटिभ बनाउने, शरीर र मनको संयोजनबाट अनि हामी खुसी कसरी हुने भन्ने कुरा नै यो योगको अन्तिम चाहिँ दर्शन। यहाँ मैले हेरिरहेको छु यम, नियम, आसना, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि भन्ने जुन एउटा यो अष्टाङ्ग योगको चाहिँ यो चाहिँ पतञ्जलि योबाट होइन, ऋषि पतञ्जलि ऋषिले चाहिँ उसले यो सुरुवात गरेको आसन गर्ने हाम्रो शरीरसँग नियम वा आसन नियम अब सबै उता आफूले व्याख्या मात्रै गरे जना चाहिँ यसमा सामेल हुन पाओ, सबै अरूलाई पनि हामीले यो कुरा गरौँ भनेर भन्नुभएको छ।
मार्गलाई छोडिदिने अनि मुखबाट श्वास मजाले छोड्ने। यो हजुरले अनुमिलन गर्नुभयो भने पाठेघर खस्ने होइन, आङ खस्ने हुन्छ नि, त्यो ठिक हुन्छ, प्रोस्टेटको ठिक हुन्छ, एकदम अत्यन्तै सान्दर्भिक छ। लगभग खाना खाएको 2 घन्टा नगर्नु। कम्मरमा टाइट छ। एक्स्ट्रा हो, हाँस्नु न। तिर्यक बन्द कुम्भ भनेको एकछिन लिने है, मलमूत्र मार्गलाई खिचेर एकछिन रोकिनु, होल्ड गर्ने है श्वास।
हस् त, आजलाई चाहिँ मेरो भिडियो यति नै हुनेछ। हजुरहरू पनि आफूलाई स्वस्थ राख्न चाहनुहुन्छ र खुसी रहन चाहनुहुन्छ भने चाहिँ हजुरहरू पनि आयुर्वेद अस्पतालमा चाहिँ आएर व्यायाम एक्सर्साइजहरू गर्न सक्नुहुनेछ। र हामी पनि यहाँ चाहिँ एकछिन हामीलाई बोलाउनु भएको थियो हामीलाई, र हामी त्यहाँ गयौँ र हामीलाई चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्यो, किनभने आफूलाई जिउहरू पनि एकदमै फुर्ती होइन, आफ्नो शरीर पनि एकदमै फुर्तिलो हुने अनि आफूलाई पनि एकदमै आनन्द हुने, एकछिन भए पनि फ्रेस हुने, एकदमै राम्रो लाग्यो। यो मेरो भिडियो चाहिँ शनिबारको भिडियो हो। खास गरी मैले पोस्ट गर्नलाई ढिलो भयो, किनकि मैले टाइम मिलाउनलाई एकदमै गाह्रो भएर अनि मैले चाहिँ एकदमै ढिलो पोस्ट भयो। र यो पारी देखिएको डाँडा चाहिँ हाम्रो धनकुटा बजार हो।